देशमा समाजवादीहरूको एकछत्र हेगेमोनी चलेको छ, जुन देशमा साम्यवादीहरू एकछत्र रूपमा शासन गरिरहेका छन्, जुन देशमा सामन्तीहरू, फ्युडल लर्ड्सहरू आफ्ना हरकतहरू समाजमा आतङ्क सिर्जना गर्न लागिरहेका छन्, त्यस्तो बेलामा एउटा पुँजीवादी पार्टी, एउटा पुँजीवादमा विश्वास गर्ने पार्टी, एउटा पुँजीवादी रूपान्तरण गर्नुपर्छ भन्ने पार्टी, एउटा पिसफुल ट्रान्सफर्मेसनको पक्षमा रहेको पार्टी, एउटा उद्योग धन्दा कल कारखाना चल्नुपर्छ भनेर भन्ने पार्टी, एउटा व्यापार व्यवसाय उद्योग आम रूपमा मान्छेले गर्न पाउनुपर्छ भन्ने पार्टी र मूल रूपमा विश्वमा चलिरहेका आधारभूत मोडलहरूमध्येको फ्री मार्केट क्यापिटलिजम, स्वतन्त्र ओपन, फ्री ओपन र कम्पिटेटिभ मार्केट इकोनोमी भन्ने एउटा पुँजीवादमा विश्वास गर्ने पार्टीको आज हामी घोषणा गर्दैछौँ। नेपालको इतिहासमा यो एउटा ऐतिहासिक क्षण हो। त्यसैले हामीले भन्यौँ, आज हामी तपाईँ पत्रकारहरू, राजनीतिक दलका हामी साथीहरू साँच्ची नै एउटा ऐतिहासिक घोषणा गर्न गइरहेका छौँ। त्यो हो, नेपाल अब पुँजीवादी युगमा प्रवेश गर्यो। आजकै दिनबाट हामी घोषणा गर्छौँ, नेपाल अब एउटा स्वतन्त्र बजारमा प्रवेश गर्यो। हामी आयौँ, जसले कम्पिटेटिभ मार्केट भन्छ, जसले न्याय भन्छ, पिपुलले न्याय पाउनुपर्छ, जीवनलाई स्वतन्त्रतापूर्वक अगाडि बढाउन चाहे। त्यसैले हामीले भन्यौँ, यो गलत भयो, अहिलेसम्मको अभ्यास गलत भयो। नियोजित परिवार नियोजन गरे जस्तै अर्थतन्त्रमा नियोजित जुन परम्परा हामीले विकास गऱ्यौँ 70 वर्षदेखि काङ्ग्रेस र कम्युनिस्टहरूले अथवा हिजोका पञ्चहरूले, सामन्तीहरूले जुन अभ्यास गरे, हामी सामन्तवादलाई समूल नष्ट गरेर एउटा ओपन लिबरल इकोनोमी, इकोनोमिक लिबरलिजममा जान चाहन्छौँ। त्यो भनेको उदार अर्थतन्त्र। उदार भनेको के? अर्कालाई दिने। राज्यले अब जनताबाट लिने होइन, राज्यले दिने हो। राज्यले दिनुपर्छ पिपुललाई। आजसम्म राज्यले लिइरह्यो, तपाईसँग जता गयो ट्याक्स लिन्छ, तपाईसँग श्रम लिन्छ, ट्याक्स लिन्छ, सबै चिज लिन्छ, तर तपाईँलाई केही पनि दिएन, तपाईसँग लिने काम मात्रै गर्यो। त्यसैले मैले आदरणीय जनसमुदायहरूलाई आग्रह गर्न चाहे, एउटा पार्टी नेपालमा आजको दिन जन्म्यो, त्यो हो नेपाल लिबरल पार्टी, जसले जनताबाट लिने होइन, जनतालाई दिन खोज्छ।